दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम निकै महत्त्वपूर्ण रहनेवाला छ। विक्रम सम्वत 2083 साल असाढ महिनाको 11 गते जहाँ पर्न गइराखेको छ प्रिय दर्शकवृन्द, विशेष गरिकन निर्जला एकादशी, शुभ अत्यन्त पवित्र पावन दिन, गुरुबारको दिन पर्न गइराखेको छ। यहाँहरूले विशेष गरिकन जसलाई शत्रुले दुःख दिइरहन्छन् या कार्य बन्दैन या तनाव टेन्सन बनिरहन्छ या त यहाँहरूको पितृदोष या यहाँहरूको कुलको कुनै दोष, कुलद्वारा कुनै दोष या पीडित बनिराख्नु भएको छ, घर परिवारमा अशान्तिको माहौल बनिरहन्छ, काम आँट्यो काम बन्दै बन्दैन, या त धन कसैलाई दियो त्यो व्यक्तिले धन फिर्ता गर्ने भनेको नाम निशानै छैन, या त मोबाइल स्विच अफ गरिराखेको छ, या त तपाईँको चाहिँ व्यक्ति नै स्वयं गायब छ भनेपछि यहाँहरूले धन लाभका लागि, उन्नति प्रगतिका लागि र साथसाथमा विशेष गरिकन भनेको घरमा सुख समृद्धि, माता लक्ष्मीको कृपा आशीर्वाद, लक्ष्मीनारायण भगवानको कृपा आशीर्वाद यहाँहरूको बढ्नेछ। प्रिय दर्शकवृन्द, यस दिन के के गर्नुपर्नेछ त्यसको विधि मैले यहाँहरूलाई बताउनेछु। विशेष गरिकन शत्रु नाश र धनको लाभका लागि यहाँहरूले गर्नुपर्ने विधि रहेको छ, के रहेको छ, कुन बेला गर्ने यहाँहरूलाई मैले बताउनेछु। पहिलो रहेको छ, सबैभन्दा पहिले त यहाँहरूले सबैभन्दा बिहानको समयमा उठेर नुहाई धुवाई स्नान पवित्र रहनुहोला। शुद्ध रहिसकेपछि यहाँहरूले आफ्नो गर्ने नित्य कर्महरू पनि गर्नुहोस्। तुलसीको बीज रोपण गर्नु छ भनेपछि यहाँहरूले तुलसीको मठमा बीज रोपण गर्न पनि सक्नुहुनेछ 8 बजेभन्दा पहिला। र साथसाथमा यति गरिसकेपछि यहाँहरूले व्रत उपासना राख्नुहोस्, अझै उत्तम रहनेछ। जसलाई शत्रुद्वारा पीडित भइराख्नु भएको छ, कामहरू बन्दैन या सन्तानको कुनै काम बन्दैन, या त शरीरमा निलडामको अवस्थाहरू बनिरहन्छ, या हैरानीको शरीरमा जिरिङ जिरिङको अवस्था भइरहन्छ, शरीर कामे जस्तो हुन्छ, मठ मन्दिर जाँदाखेरि एक प्रकारको तनाव, टेन्सन, बाधा, उतार चढाव, फाइनेन्सी ऋण, रोग, शत्रुको स्थिति बढिरहन्छ भनेपछि यहाँहरूले यो विधि गर्नुहोला। यदि धन फसिरहन्छ, धन लिँदाखेरि कोही पनि व्यक्तिले प्रिय दर्शकवृन्द दिन्न भनेर लिँदैन, दिन्छु भनेर नै लिएको हुन्छ। तर समय परिस्थितिले व्यक्तिको जीवनमा अनेकौं प्रकारको चाहे त्यो समस्याले होस्, भई भई पनि कसैले दिँदैनन् प्रिय दर्शकवृन्द। भएर पनि त्यो व्यक्तिको ऋण चुक्ता गर्नुपर्ने या पैसा फिर्ता गर्नुपर्ने नाम निशाना हुँदैन है त। त्यो व्यक्तिको कतिपय कमजोरीहरू पनि हुन्छन् प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन भनेको यदि त्यस्तो भएको छ यहाँहरूको जीवनमा पनि धन फसेको फसै, हैरानी, बाधा, तनाव, टेन्सनको अवस्था बनिरहन्छ भने यहाँहरूले यस दिनमा सायंकालको समयमा गर्न सक्नुहुन्छ। जब सूर्य अस्ताचलमा पुग्नेछन् प्रिय दर्शकवृन्द, सायंकालको समयमा गर्न पनि सक्नुहुन्छ, या त रात्रिको समयमा 8, 8:30 बजे पछाडि या 9 बजे पछाडि पनि यहाँहरूले गर्न सक्नुहुन्छ। पहिले नुहाई धुवाई स्नान पवित्र रहनु, शुद्ध रहनु, रातो वस्त्र लगाउनु होला प्रिय दर्शकवृन्द। ख्याल रहोस्, यो विधि गर्ने व्यक्तित्वहरूले रातो वस्त्र लगाएर गर्नुहोला है। रातो वस्त्र लगाउनु, त्यसपछि भनेको आफ्नो पूजाको सामग्रीदेखि लिएर माटाको दियो छ भनेपछि दियो पनि राख्नु, दियो पनि जलाउनु होला। अत्यन्त पवित्र आफ्नो पूजा स्थानमै गर्न सक्नुहुन्छ या विदेशमा हुनुहुन्छ एउटा कोठामा पनि गर्न सक्नुहुन्छ है। र साथसाथमा विशेष गरिकन भनेको यहाँहरूले लिनुपर्ने चिज छ गोमती चक्र 9वटा गोमती चक्र लिनुहोला, एउटा पहेँलो कपडा लिनुहोला प्रिय दर्शकवृन्द। पहेँलो जुन हुने गर्दछ पीताम्बर या पहेँलो कपडा लिन पनि सक्नुहुन्छ। र साथमा हल्दीको गाँठ जुन हुने गर्दछ, काँचो हल्दी पाए अझै राम्रो प्रिय दर्शकवृन्द। यहाँहरूको बारीमै छ भनेपछि त्यसलाई झिकेर राख्नुहोला काँचो हल्दीलाई है। गुरुबारको दिन पनि परेको छ, अत्यन्त शुभ दिन, शुभ संयोग परिराखेको छ, अत्यन्त शक्तिशाली दिन एकादशीको दिन परेको हुनाले यहाँहरूले गर्न सक्नुहुनेछ है। हल्दीको गाँठ लिनुहोला 4वटा जति, या त सुकेकै गाँठ पूजा सामग्रीमा पनि प्राप्ति यहाँहरूले सहजै, धेरै पैसा पर्दैन। यहाँहरूले जो कोही व्यक्तित्वहरूका लागि पनि सरल होस् भन्ने हिसाबले मैले यो विधि बताउँदैछु प्रिय दर्शकवृन्द। यदि यहाँहरूलाई शत्रुले दुःख दिइराखेको छ, शत्रु हट्दै हट्दैन जीवनबाट, या तपाईँको चाहिँ शत्रुले परेशान गरिरहन्छन्, काम बन्दैन, कुनै पनि काम बन्दैन भनेपछि यहाँहरूले यो विधि गर्नुहोला। या त यहाँहरूको विदेशको भिजा या कुनै कामहरूमा रुकावट आइरहन्छ, काम बन्दैन, कहिले पितृदोष, कहिले कुलको दोष, कहिले कुनै दोष, कहिले कुनै दोषद्वारा पीडित भइराख्नु भएको छ भने यो विधि गर्नुहोला। यहाँहरूको अमुक जुन कार्य सम्झिनुहुन्छ त्यो कार्य यहाँहरूको सिद्ध रहनेछ, कार्य सफलता रहनेछ, धनको लाभ अवश्य पनि रहनेछ, धनको वृद्धि रहनेछ प्रिय दर्शकवृन्द। अवश्य पनि यहाँहरूले गर्न नभुल्नुहोला। पवित्र एउटा आसन बिछ्याउनुहोस्। आसन बिछ्याइसकेपछि एउटा कुशको टुक्रा लिनुहोला, त्यसलाई आसनको तलपट्टि राख्नुहोला प्रिय दर्शकवृन्द।
आफू पवित्र रहेर यहाँहरू उत्तर दिशातर्फ फर्किनुहोला। उत्ख्याल रहोस्, उत्तर दिशामा भगवानको वास हुने गर्दछ। उत्तर दिशा यहाँहरूले एकदमै उत्तर दिशा फर्केर त्यसपछि भनेको यहाँहरूले त्यो पहेँलो सबैभन्दा पहिले दियो जलाउनुहोस्, आफ्नो इष्टदेवको चिन्तन गर्नुहोस्, ध्यान गर्नुहोस्। केही नसके पनि ओम इष्टदेवाय नमः। अब इष्टदेव के हुन् को हुन् थाहा छैन भनेपछि यहाँहरूले ओम इष्टदेवाय नमः यो मन्त्र जप गर्न पनि सक्नुहुन्छ, या ओम इष्टदेवाय च विद्महे कृपा कराय च धीमहि तन्नो इष्ट प्रचोदयात् यो इष्ट गायत्री मन्त्रको जप गर्न पनि सक्नुहुनेछ प्रिय दर्शकवृन्द, एक माला। र साथमा यदि यहाँहरूको शत्रुले दुःख दिइराखेको छ, स्वयं शत्रुको फोटो छ भनेपछि यहाँहरूले त्यो फोटो अगाडि राखेर त्यसमा एउटा क्रस चिन्ह बनाउनु होला। यहाँ म देखाइदिन्छु, यहाँ म देखाउँछु त्यो चिन्ह यहाँहरूका लागि के बनाउनु पर्नेछ भन्ने कुरा। यहाँ हेर्नुहोस्, रातो सेनपिन या रातो पेनले यहाँहरूले यसरीकन एउटा चिन्ह बनाउनु होला जुन त्यो फोटोमा है त, जसले यहाँहरूको धन खाएर लापत्ता भएको छ, दुःख दिइराखेको छ, बार बार हैरान पारेको छ, यहाँहरूलाई घर परिवारमा अशान्ति मचाएको छ, जसको कारणले है एउटा सानो गल्तीले पनि व्यक्तिको जीवनमा कति गाह्रो हुन्छ, मान्छेलाई धन कमाउनु कति गाह्रो बनिराखेको छ, धन कमाएको धन अर्काले खाइदिँदाखेरि कतिसम्म पीडा हुन्छ होला प्रिय दर्शकवृन्द, हृदयबाट आँसु आउँछ। त यहाँहरूले विशेष गरिकन भनेको यसरीकन यो चिन्ह बनाइदिनु होला त्यो सो फोटोमा, र त्यो फोटोलाई पनि अगाडि राख्नुहोस्। दीप जलाइसक्नु भएको छ, यहाँहरूले पहेँलो त्यो वस्त्र जुन छ त्यो कपडा बिछ्याउनु होला पहिले। त्यो पहेँलो कपडालाई बिछ्याएर त्यसमाथि गोमती चक्रलाई एक एक गरेर यहाँहरूले 9वटा गोमती चक्र राख्नुहोस् है। हल्दीको गाँठ 4वटा राख्नुहोस्। त्यसपछि त्यसलाई पोटली बनाउनुभन्दा पहिले यहाँहरूले अगाडि नै राखेर त्यसमा धूप देखाइदिनु होला, धूप जलाइदिनु होला। ओम क्रिङ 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 स्वाहा भन्ने पनि हुन्छ, ओम क्रिङ क्रिङ नमः भन्ने पनि हुन्छ, या त बजरङ बाण जुन रहेको छ हनुमानजीको पाठ गर्न सक्नुहुनेछ। बजरङ बाण प्रिय दर्शकवृन्द, मैले यहाँ पाठ गरेर सुनाउने छु यहाँहरूलाई। यो मन्त्र यहाँहरूले आफैले पनि सुन्दै गर्दै पनि गर्न सक्नुहुन्छ, या त यो भिडियो हेरेर या सुनेर पनि गर्न सक्नुहुन्छ। बजरङ बाण पाठ गरेर सुनाउँछु, यहाँहरूले एकचित्त भइकन सुन्नुहोला है त। ओम निश्चय प्रेम प्रतीति ते विनय करे सनमाना, तेही के कारज सकल शुभ सिद्ध करे हनुमान। जय हनुमंत संत हितकारी, सुनिली जय प्रभु अरज हमारी। जनके काज विलंबन की जय, आतुर दौरी महासुख दी जय। जैसे कूदी सिंधु मही पारा, सुरसा बदन पैठी विस्तारा। आगे जाई लंकिनी रोका, मारे हुलात गई सुरलोका। जाए विभीषण को सुख दिन्ना, सीता निरखी परम पद लिन्ना। भाग उजारी सिन्धु महबोरा, अति आतुर जमकार तर तोरा। अक्षय कुमार को मारी समाहारा, लूम लपेटी लंक को जारा। लाह समान लंक जरी गई, जय जय धुनि सुरपुर मह भई। अब विलम्ब केहिन कारण स्वामी, कृपा करहु उर अंतर्यामी। जय जय लक्ष्मण प्राण के दाता, आतुर होए दुख करहु निपाता। जय गिरिधर जय जय सुख सागर, सुर समूह समरथ भटनागर। ओम हनु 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 हनुमंत हटीले, बैरी मारु वज्र के कीले। गदा वज्रलै बैरी मारो, महाराज प्रभु दास उबारो। ओमकार हुमकार महाप्रभु धावो, वज्र गदा हनु विलम्ब न लाभो। ओम ह्रीं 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 हनुमंत कपीसा, ओम हुम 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 हरु अरि उर सीसा। सत्य हो हरि शपथ पाए के, रामदूत धरु मारु जाए के। जय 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 हनुमंत गादा, दुख पावत जनके अपराधा। पूजा जप तप नेम चारा, नहिं जानत हम दास तुम्हारा। वन उपवन मगह गृह गृह माइम, तुम्हारे बल हम डर पतनाइम। पाए परौ कर जोरी मनाऊं, यही अवसर अब केही गोराऊं। जय अंजनी कुमार बलवंत, शंकर सुवन वीर हनुमंत। बदन कराल काल कुल घालक, राम सहाय सदा प्रतिपालक। भूत प्रेत पिशाच निशाचर अग्नि बैताल काल मारी मर। इन्ने मारु तो हिम शपथ राम की, राखहु नाथ मर्यादा नाम की। जनक सुत हरिदास कहावो, ताकि शपथ विलम्ब न लाभो।
जय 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 ध्वनि होत आकाशा, सुमिरत होत दुष दुखनाशा, चरण शरण कर जोरी मनाऊं, यही अवसर अब केही गोहराऊं, उठ उठ चलु त्वयं राम दुहाई, पाए परौ कर जोरी बनाई। ओम चम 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 चपल चलन्ता, ओम हनु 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 हनुमन्ता, ओम हम हम हाँक देत कपि चञ्चला, ओम सम सम समी पराने खल दलह अपने जनक तुरत उबारो, सुमिरत होत होए आनन्द हमारो। जय ह बजरंग बाण जेहि मारे, यह बजरंग बाण जेहि मारे, ताही कौ फिर कौन उबारे। पाठ करै बजरंग बाण की, हनुमत रक्षा करै प्राण की। यह बजरंग बाण जो जापै, ताते भूत प्रेत सब कापै। धूप दे अरु जपे हमेशा, ताके तन नहिं रही कलेशा। प्रेम प्रतिदिन कपि भजै सदा धरै उर ध्यान, त्यही कार्य सब सिद्ध करै हनुमान। यति पनि सक्नु भएन यो मन्त्र यसरीकन यहाँहरूले पाठ गर्नु अत्यन्त सिद्ध फल मिल्नेछ प्रिय दर्शकवृन्द, शुभ फल मिल्नेछ। यहाँहरूका लागि शत्रु हटेर जानेछ, शत्रु नाशको स्थिति रहनेछ। शत्रुले दुःख दिइराखेको छ, बाधा यहाँहरूलाई अप्ठ्यारो परिस्थितिहरू बनाइराखेको छ भनेपछि यहाँहरूको जीवनबाट शत्रुको अन्त्य अवश्य पनि रहनेछ। यदि यति पनि यहाँहरूले सक्नु भएन भने ओम हरि मर्कट मर्कटाय स्वाहा यो महामन्त्रको जप गर्न सक्नुहुनेछ। अत्यन्त शुभ फल यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा भाग्यमा उन्नति, सकारात्मक फल, प्रगतिको स्थिति रहनुको साथसाथमा यहाँहरूलाई शत्रुले सधैँ दुःख दिइरहन्छ या घर परिवारमा यहाँहरूको कसैलाई तपाईँको चाहिँ जादु टोना तन्त्र मन्त्र या तपाईँ चाहिँ घर परिवारमा बन्धन गरिदिएको छ, कोही व्यक्तित्वहरूलाई रिसाउने बनाइदिएको छ, यहाँहरूको श्रीमान श्रीमती बिचमा एकअर्का बिचमा फाटोपनको स्थितिहरू बनाइदिने या झै झगडा गरिदिने या कलेशको स्थिति बनाइदिने त्यो प्रकारको स्थिति बनाइदिएको छ, या कसैले जादु टोना तन्त्र मन्त्र मोहनी स्तम्भन कुनै पनि तपाईँको चाहिँ तन्त्र विधिद्वारा गरेको छ भनेपछि पनि यो मन्त्रले यहाँहरूलाई काट्नेछ प्रिय दर्शकवृन्द, हटाइदिनेछ शत्रुलाई। र साथसाथमा ओम हरि मर्कट मर्कटाय स्वाहा भन्ने महामन्त्र ले पनि गर्न सक्नुहुनेछ। मन्त्र यहाँहरूलाई प्राप्ति भएन भनेपछि यहाँहरूले विशेष गरिकन के रहेको छ मन्त्र भन्ने पनि जिज्ञासा रहला। यहाँहरूले वाट्सएपमा 9846647395 वाट्सएप बटिममा पनि कल म्यासेज गरेर यहाँहरूले आफ्नो समस्या पनि राख्न सक्नुहुनेछ। या कुनै पारिवारिक रूपमा या तपाईँको चाहिँ पितृदोष या अनेकौँ प्रकारको दोष बाधा तन्त्र बाधा भएको स्थिति या कसैले मसान उठाएर यहाँहरूको घर परिवारमा तपाईँको चाहिँ जहाँ बवन्डर मचाइराखेको छ भनेपछि पनि यहाँहरूका लागि हर चिजको सोलुसन छ प्रिय दर्शकवृन्द। किनकि हनुमान भनेको साक्षात् कलियुगको देवता हुनुहुन्छ। यहाँहरूले यस दिनमा गोमती चक्र र 9वटा गोमती चक्र, हल्दीको गाँठ 4वटा जुन राखेर यहाँहरूले विधि विधानले जुन सिद्ध गर्नुहुन्छ त्यसलाई यहाँहरूले थपक्क लाएर पोटली जस्तो यहाँहरूले पूर्ण रूपमा बनाएर यहाँहरूले आफ्नो लकरमा, आफ्नो दराजमा या आफ्नो बाकसमा या त आफू सुत्ने सिरानीभन्दा माथि अग्लो स्थानमा पनि झुन्ड्याउन सक्नुहुन्छ। यहाँहरूको कार्यसिद्धि रहनेछ। यहाँहरूको जुन काम अट्किराखेको छ, जुन काम बनिराखेको छैन त्यो कार्यमा पनि सफलता प्राप्ति रहनेछ। कुनै पनि प्रिय दर्शकवृन्द, यदि कुनै पनि शत्रु विघ्न बाधा भयको स्थिति यहाँहरूको जीवनमा बनिराखेको छ, कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रुको स्थिति बनिराखेको छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। चिना कुण्डली ग्रह दशा हेर्नु छ, विधि विधान उपाय गर्नुपर्नेछ, के गर्दा शुभ होला के गर्दा होला भन्ने यहाँहरूलाई जिज्ञासा बनिराखेको छ भनेपछि यहाँहरूले अनिवार्य रूपमा गर्नुहोला। अत्यन्त लाभ र भाग्यशाली रहनेछ। घर परिवारमा सुख शान्ति आनन्द, माता लक्ष्मीको कृपा आशीर्वाद अवश्य पनि वर्षनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूले विशेष मङ्गलबारको दिनमा पनि गर्न सक्नुहुन्छ। भोलि गुरुबार छ, गुरुबारको दिनमा पनि गर्न सक्नुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्।